अब इन्गेजमेन्टको लागि जाँदै गरेको रिनोकमा। बेहुली जस्तो अब भित्रै बसिरहनु भनेको छ होइन। अब हल्का प्रेसर मान्छे देख्दा चाहिँ। त्यही कारण त मैले अलग्गै भनेको थिएँ।
अझै छ यस्तो?
मम्मी दिदी होइन,
चारवटा आयो चाहिँ, चारवटा थियो।
चारजना मिलाएर बस्नु जसरी बस्नु हुन्छ
यो चेप्नु पर्यो नि यसले। ल अब त्यसलाई उता उता
आज चाहिँ हामी नामथाङबाट भाइ रोबर्ट अनि रेबिकाको इङ्गेजमेन्टको लागि हामी रिनोक डोक्सिङ भन्ने जग्गामा गइराखेका छौँ र हामी यहाँ जन्ती जाँदै 9-10 गाडी जस्तो छ। त्यसले गर्दाखेरि हामी यहाँ एकछिन हल्ट गरेका छौँ। अब यहाँदेखि चाहिँ डाइरेक्ट हामी त्यस घरमा, विवाहको घरमा हामी जाँदैछौँ र हामी सबै एक्साइटेड छौँ र हाम्रो बेहुला अझै एक्साइटेड छ। हुन्छ, थाल दिनु पर्यो, थाल दिनु पर्यो। यो त अब
आज हामी रबर्ट दाजुको यहाँ मग्नी हामीमा आज आएको। म चाहिँ यहाँ भारी बोक्नु पऱ्यो है, र म चाहिँ भोटिया परेकोले गर्दा बोक्नु सुहायो। र अब हामी आउँदैछौँ, उकालो आउँदैछौँ।
खास छ नि उकालो त,
साह्रो पर्ने रहेछ नि यो। आम्मामामा, छोरी लानु साह्रो रहेछ बुहारी।
साह्रो छ नि। यो त बनाइदिएकै हो नि।
सर्के छ नि छोरी।
कति किलो गयो यो त?
60।
आम्मो।
घरमा को हुनुहुन्छ होला? अलिकति नाम्ची यता डिस्ट्रिक्ट नामथाङबाट पो यो ठाउँमा आएर अलमल्लै परेर यहाँ सुन्यौँ हाम्रो यहाँनिर लपम गब्देन चाहिँ ठुलो मनको मान्छे, सबैलाई माया दया गर्ने, कसैलाई पनि बाहिर छोड्दैन अरे, सबैलाई बास दिन्छ अरे भनेर सुनेर हामी त आइपुग्यौँ है।
हो, यति बेला त खोइ नानीहरू हराउने खोज्दै नानीहरू यसरी नानीहरू आउँछन् भन्छ र हामी त डरले खोइ को चिनाजाना पनि छैन, को होला नि यसरी।
हामी नामथाङ बस्ने सिक्किमकै मान्छेहरू डराउनु पर्दैन। हामीहरू पनि तपाईँहरूको गाउँमा डराउँदै डराउँदै नै आएको छौँ। हामी पनि यहाँ चिनेको खालि यहाँनिर कब्देन लपमको घर मात्रै चिनेको, त्यस कारणले गर्दाखेरि एकछिन तपाईँहरूको घरभित्र आउन पाउँछौँ कि भनेर हाम्रो कुराहरू पनि राख्नु पर्यो। नडराउनुहोस्, हामी सिक्किमकै मान्छे, नामथाङ निवासी।
हुन्छ, ओहो, यसो पास्टर बाबुको नाम गर्दाखेरि चाहिँ तपाईँहरूलाई यसो हजुर ल आउनु पर्यो यसो हजुर। यसो हेर्दाखेरि त तपाईँहरू के भन्छ बास बस्नु त होइन, तपाईँहरू त ठुलै काम लिएर यसो लिएर आएको जस्तो पो लाग्यो। हजुर हजुर
हजुर, अब चाहिँ सुरु गर्नु पर्यो। हजुर,
हजुर
म आफ्नो कुरा हजुर सबैलाई हजुर जय मसीह खाम्लिमो।
हुन्छ राख्नु एकदम। हजुर हजुर, यहाँ हजुर गार्जेनहरू यहाँ।
र हामी नामथिङ इपिसिएस चर्चबाट र श्रीमान फुर्बा दोर्जी लेप्चा अनि निर्मला लेप्चा उहाँको परिवारबाट एउटा ठुलो जिम्मेवारी अस्ति पनि हामी आयौँ र तपाईँहरूसँग बातचित गऱ्यौँ। हाम्रो बोलबन्दी अनुसार तपाईँले आउनु सक्नुहुन्छ भनेर आज तपाईँहरूले दिएको समयअनुसार हामीहरू यसरी हाम्रो नामथाङबाट लगभग 30 जनाको हामी लाउ लस्कर लिएर तपाईँको बिचमा आइपुग्यौँ र हाम्रो आउनुको उद्देश्य तपाईँलाई जानकारी गराउँदै गर्दाखेरि हाम्रो नामथाङ एपिसिएस चर्चको सदस्य श्रीमान फुलबहादुरजी र उहाँको छोरा सुपुत्र एकलौती छोरा रोबर्ट लेप्चाले यहाँ तपाईँहरूको रिनोक मण्डलीको सुन्दर बगैँचामा फुलेको फुल, अब फुल मात्रै नभनौँ, परमेश्वरको सुन्दर स्वरूपमा सृष्टि भएको तपाईँको छोरी यहाँ मन परापर भएछ। र अस्ति हामी प्रभुका जनहरूले मन परेर मात्र हुँदैन, प्रभुसँग प्रार्थना पनि गर्नु पर्यो अनि अनुमति पनि लिनु पर्यो सबै अगुवाजन अभिभावकहरूको। र अस्ति आएर सोद्धाखेरि हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ भनेर चाहिँ आज चाहिँ हामी यसरी मगनीको लागि हाम्रो साथीभाइहरू, आफन्त, घर परिवारहरू सबै लिएर यहाँ तपाईँको बिचमा आइपुगेको छौँ।
यहाँ छ, यहाँनिर हेर्नुहोस् त, लु लु, तपाईँको छैन? राम्रो हेर्नुहोस् है। हजुर छैन? लु यहाँ त छैन पो अरे। लु त लु त, यत्रो कोसेली त यो बर्बाद हुन्छ होला, यत्रो ल्याएको त। लु छैन अरे, लु तपाईँहरू जानुहोस् लु ल, अर्को पठाउनुहोस् त फेरि पनि लु। तिमीहरू होइन रहेछ। यहाँ छ नानी यहाँनिर? भाइ भाइ हेलो, ल ल, नाम के होला हो यो, को चाहिँ होला सौ? तपाईँले हामीलाई इसाराले हुन्छ कि नाम कारेर हुन्छ कि बताइदिनुहोस् न लु।
हजुर, रेबेका लतेको हो, येल्लो।
ओ ल ल, थप्पडी मारिदिनुहोस् ल, चिन्यो लु। ल एकदमै धन्यवाद। उहाँले ल्याएको कोसेलीहरू बर्बाद भएन है। उहाँले मन पराएको फुल चाहिँ साँच्चै नै उहाँले आफ्नो नामहरू भनेर उहाँले लाउनेको ड्रेसको कलरहरू बताइकन उहाँले चिनियो।
I was waiting, I was praying, holding on to what he said. In the silence, God was moving, writing love I hadn't met. I dreamed of someone strong and kind who loves the Lord more than I. You are my answered prayer, a quiet hope, a love prepared. You lead me closer to his heart. You've been his promise from the start. I waited long, but now you're here.
पनि रुचाएको छौँ र यहाँलाई स्वागत गर्छु।
You are my answer.
ल ल ल, ताली बजाइदिउँ।
You don't run when days are heavy. You remind me who I am. We don't need to chase the feeling. We just walk His perfect plan.
And when I fall or lose my fight,
You hold my hand and lift my eyes.
You are my answered prayer, a quiet hope, a love prepared. You lead me closer to his heart. You've been his promise from the start. I waited long, but now you're here. You are my